मेरो 3वटा गाई घरमै थियो क्या, त्यही गाईको मायाले पनि मैले यही फर्म गरेँ, नभए त अरू पनि केही गर्थेँ होला। अहिले त बाटोसाटो सब बन्द भएर यो हेर्नु न, यो यस्तो यो गहुँको भुसा 1000 रुपियाँ बोरा पुगिसक्यो। यसपालि त गाई धान्नै नसक्ने भएर छहरेतिर पो यहाँ आज त मेरो छहरे जाने प्लान थियो, त्यो अलिकति 20-25 रोपनी जग्गा लिएर यो बाछा बाछा सब त्यहाँ लगेर हुर्काउनु पऱ्यो भने त्यो भइसकेपछि मेरो त यहाँ सातैवटी 20वटा बाछा 40 लाख खर्च हुँदो रहेछ। यो बाछा पनि सबै त्यहीँ लानु पऱ्यो, अलिकति घाँस पनि खेती पनि गर्नु पऱ्यो भन्ने सोचले त्यो प्लान बनाइरहेको छु। भर्खरै यही यो तेलको सर्टेजदेखिको यो सबै भाउ बढेर अनि प्लान बनाएको मैले। लागत महँगो, तपाईँको जमिन भाडा महँगो, सबै कुरा महँगो भयो नि त यहाँ।
भन्न खोजेको अब यो रेन्टमा भयो, सुन्नुहोस् है, अब हाम्रो त्यहाँ लागत कसरी घट्छ भने रेन्टमा परेन नि त ठाउँ रेन्टमा परेन, तपाईँको त्यहाँ हरियो देख्न पाउने भए।
हरियो त अब घाँसमा त हाम्रो अब त्यो भन्ने साध्य छैन होइन, त्यो
अब हरियोले तपाईँको
म आफै दङ परेँ यस्तो ठाउँमा गाईको फर्म छ ठ्याक्क बस्दै गर्दाखेरि होइन।
अब यहाँ 40वटा गाई पालेछ भने कसले पनि पत्याउँदैन यसले, यो बाटो हिँड्नेहरूले पत्याउँदैन खासै।
अहिले भर्खर हामीले हेऱ्यौँ कि यो पनि गाई फार्म हो र भने जस्तो महसुस हामीलाई लाग्यो, होइन र?
त्यही त। अब हामीले किनभने पशुपन्छी पाल्ने भन्ने बित्तिकै त्यहाँ हरियाली घाँस होइन, अब त्यो कन्सेप्ट छ नि त हाम्रोमा।
त्यस्तो छ होइन यहाँ। अब चाहिँ
भनेपछि तपाईँको भुसादेखि लिएर चोकर अब दान त त्यसै भइहाल्यो होइन,
भुसा चोकर पिठो पिना सबै खुवाउनु पऱ्यो यहाँ त।
खुवाउनु त पऱ्यो होइन। त्यो फ्रीमा आउने भने त यहाँ केही पनि देखेन, पानी मात्रै हुन।
क्यालोरी त पुरा गर्नै पऱ्यो। पानी पनि तपाईँको इलेक्ट्रिक खर्च भइहाल्छ अनि।
कहाँ पानी फ्री हुन्छ।
त्यो
अब तपाईँको भर्खर गाउँलेलाई होलिस्टेनको बीज राख्यो भनेदेखि त त्यो त 25%को मात्रै भयो। अब हाम्रो पनि लगभग 75% पुगिसकेका हुन्छ नि, 100 चाहिँ पुगेको हुँदैन कुनै पनि नेपालमा सायद।
100 चाहिँ बिहा हुँदै गरेर ल्याउनु पऱ्यो होइन, त्यही 100 बाबाआमा भएको
त्यो 100 बाबामा भएको हामीले यहाँ नेपालमा यसलाई मिलाउनै नसकिने। एका दुई लगभग 90%सम्मको ल्याएको त यहाँ धान्नै मुस्किल पर्छ हामीले।
भनेपछि यहाँ जर्सी जातको चाहिँ छैन।
जर्सी सबै क्रस होलिस्टेन क्रस
सबै होलिस्टिन हो, क्रस हो।
के छ चुनौती चाहिँ यसमा? अब कतिपयले चाहिँ अब जर्सीभन्दा होलस्टाइनमा अलिकति भनौँ न संवेदनशील चाहिँ अलिक बढी ऊ हुने होइन, दुध त बढी नै दिने हो भन्छ।
होइन। तपाईँको यस्तो रहेछ मेरो अहिलेसम्मको अनुभवमा, जर्सी प्योर कुनै पनि प्योर भयो भने यो होलिस्टेनभन्दा जर्सी राम्रो रहेछ दुधको क्वालिटीको हिसाबले होइन, फ्याट राम्रो आउने।
फ्याटको हजुर।
जर्सी प्योर पाउँदैन यहाँ। जर्सी भनेको तपाईँको त्यो 12, 14, 15 लिटर दुध दिने पाउँछ। अब हामी व्यवसाय गर्नेले त 20 प्लसकै पाल्नु पऱ्यो दिनमा।
छाकमा कि दिनमा?
अनि होलिस्टेनको चाहिँ फ्याट तपाईँको 3, 3.5 त्यस्तै होला मेरो एभरेजमा। यो म त म्याक्सिमम् पिठो खुवाउँछु, 4 फ्याट चाहिँ आउँछ मेरो।
जर्सीमा चाहिँ कति आउँछ तपाईँको?
जर्सी राम्रो घाँसमा निर्भर हो कि घाँस पनि कुन जातको घाँसले कति फ्याट आउने भन्ने कुरा हुन्छ।
हो हो
म त डेरी पनि 12-13 वर्ष अर्काको दुध किनेर बसेको मान्छे, अनि कुन घाँसले कति फ्याट आउँछ सबै अनुभव भइसकेको छ कि मलाई पहिल्यै। त्यही भएर कस्तो हावापानीमा जन्मिएको गाईको कतिको शुद्ध हुन्छ, कस्तो क्वालिटीको दुध आउँछ, हावापानीमा निर्भर हुन्छ कि तपाईँको यो दुध गाईको जातमा मात्रै पनि भर पर्दैन मेरो अनुभवमा।
हो।
अहिले त तपाईँको यहाँ तपाईँहरूको गाउँमा म पनि यहाँबाट निस्किने तत्कालै निस्किने तयारीमा छु क्या। म त यहाँ उकुसमुकुस भइसक्यो, गाई यस्तो दुःखले पाल्नु परेछ हामीले यहाँ।
तपाईँको यो संरचना देख्दाखेरि नि बैरागै लागिन्छ, अन्यथा चाहिँ नलिनु होला, होइन? हामीले फर्म त भनेका छौँ, फर्मको सुधार त्यसलाई गर्नुपर्ने म्यानेजमेन्ट छ नि त, जस्तै यसलाई सरसफाइ खट्रखोलै जस्तो देखियो नि त, अलिक कमसेकम यो गोबरको यो अलिकति नाला यो त अलिक व्यवस्थितै गर्नुपर्ने जस्तो लाग्छ। यो पनि अब कमसेकम फर्म भनेको फर्म जस्तो त देखिनु पर्यो त्यो खालको।
होइन तपाईँको अब कतिको दुरीमा यो मापदण्ड त तपाईँको सबै पुरा छ मेरोमा।
ए
तपाईँको गोबरको डिस्टेन्स भनेको यो यति टाढामा छ होइन, गोठ बनाएर सुरक्षित राखेको छु, आफ्नै ठाउँमा छ। नालामा पिसाब भनेको सिधै ढलमा जान्छ, त्यहाँ काहीँ जमेर स्टक बस्ने छैन, त्यो सबै कुरा ठिकठाक छ होइन। तर पनि यहाँ के त भन्दाखेरि संरचना कमी भयो, खुल्ला खोलेर पाल्न पाइएन, यति मात्रै दुःख।
ए
अरू चाहिँ मापदण्ड सबै ठिक छ।
भनेपछि हामीसँग त होलस्टाइन चाहिँ कति पर्सेन्टसम्मको छ तपाईँसँग?
मेरो त्यही 75%सम्म।
75%। कतिसम्म दिन्छ भनौँ न म्याक्सिममको कुरो गर्दा राम्रोसँग जो उनीहरूलाई चाहिने जस्तो घाँस पानी भएन हर चिजहरू
मेरोमा 30 लिटर क्यापेसिटीको छ दिनमा,
दिनमा 30 लिटर।
20भन्दा माथि 30सम्मको छ। त्यो 4-5 महिना दिने हो 30, त्यस पछाडि क्रमशः घट्दै जाने हो होइन।
यसलाई त्यो सन्तुलित दाना चाहिँ पर लिटरको कसरी चाहिँ दिनुपर्छ? कोहीले
एउटा 30 लिटर दुध दिने गाईलाई मैले त पचाउनेसम्म भन्छु होइन, यति नै भनेर यिनीहरूले त भन्छ भन्न त पचाउनु पनि पऱ्यो नि त होइन।
त्यही त कति हो
जो कोहीले पनि मान्छे पनि त एउटै क्षमताको हुँदैन नि
होइन भन्ने भन्दा नि तपाईँ आफै गरेर आइसकेको मान्छेले अनुभव लिने हो कि
होइन। मैले त तपाईँको एउटा कम्तीमा पनि 5 किलोभन्दा माथि नै खान्छ होला त्यतिको गाईले।
30 लिटर दुध दिनेलाई।
त्योभन्दा माथि कति पचाउन सक्छ।
अझ भन्न त 3 लिटर बराबर 1 केजी दाना खुवाउने भन्छ कि 10 लिटर
नर्मल 2.5 किलो चाहिँ नब्याउने गाईलाई पनि नर्मल उसलाई बाँच्नको लागि खुवाउनु भन्छ होइन, 2.5 किलो भन्छ।
दुई कति केजी?
त्यस पछाडि प्रत्येक लिटरमा 1-1 किलो प्लस गरेर जानु भन्छ।
2 केजी।
अनि त्यो त अब प्रत्येक 3 लिटरमा 1 किलो भन्छ होइन।
त्यही त
अब त्यसरी गर्दाखेरि त अब पचाउँदैन, फेरि
बच्नु पनि पऱ्यो होइन।
पचाउनु पऱ्यो। अब खाएर पुरै छेरेर गइदियो भने त झनै भएन नि, उसले पचाउनु सक्नेसम्म खुवाउने हो।
त्यसले शरीर कमजोर हुन्छ त्यसलाई पनि त होइन।
तपाईँको यस्तो पनि हुँदो रहेछ। अब हरियो घाँस अलि धेरै छ भने दाना थोरै पचाउँछ, अब यो सुक्खामा हाल्यो भने अलि धेरै पचाउँछ, त्यही हिसाबले हुँदो रहेछ।
तपाईँ त यहाँको मान्छे, एक त सिन्धुपाल्चोक र नुवाकोटको त हावापानी सबै के छ तपाईँको यहाँको गाईहरू हामीले त्यहाँ लगेर अब कति 2 घन्टाको दूरी त 1.5 घन्टाको दूरी हो यहाँ।
अनि मेरो अनुभवमा यो नेपालमा कुनै पनि ठाउँमा यो गाईहरू कुनै पनि ठाउँमा हुन्छ।
के
किन हुन्छ भने चाहिँ हामीले इन्डियाको त्यो बिहारको कुन कुन कुनाबाट गाई ल्याउँछ नि व्यापारीले, त्यो गाई ल्याएर हामीले यहाँ गरिरहेछौँ। काठमाडौँ त पहाड हो, यहाँको हावापानी त होइन, तराईमा पुरा फाइन लाएर पालेको गाईहरू यहाँ मजाले हुन्छ। अनि यिनीहरूलाई यो जर्सी प्योरलाई त तपाईँको होल्यान्डतिर हेर्नु नि जति चिसो उति राम्रो भन्छ, हिउँ पर्ने ठाउँमा हुन्छ हो कि होइन। हामीले युट्युबतिर हेर्दाखेरि पुरा हिउँ पर्ने ठाउँमा हुन्छ कि यो गाईहरू। अब यिनीहरूलाई गर्मीभन्दा पनि जाडै मनपर्छ। तर यस्तै हो, हामी पनि यहाँ हामी कहीँ पनि गएर बस्नु सक्दा पनि एकछिन त्यहाँको वातावरण भिज्न चाहिँ टाइम लाग्छ।
ल
यिनीहरूलाई पनि त्यही हो, इन्डियाबाट ल्याएपछि एकचोटि बिमार हुन्छ गाई, एका दुई नभए मात्रै, नभए म्याक्सिमम् गाई एकचोटि हावापानी चेन्ज हुँदाखेरि बिरामी चाहिँ हुन्छ।